नमस्कार, यो आकाशवाणी हो। समाचार सारन मंगरबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले युवा, किसान र महिलाका आकांक्षा पूरा गर्न असाधारण गतिको आवश्यकता रहेको बताउनु भएको छ। पोप फ्रान्सिसको 88 वर्षका उमेरमा आज भ्याटिकन सिटीमा निधन भएको छ। झारखण्डको बोकारो जिल्लाको लुगु पहाड़ी इलाकामा पुलिस र अर्धसैनिक बलसँगको मुठभेड़मा 8 जना माओवादी मारिएका छन्। हिन्दुकुश हिमालय क्षेत्रमा नोभेम्बरदेखि मार्चसम्म 23.6% कम हिमपात भएको छ। अनि भारतीय क्रिकेट कन्ट्रोल बोर्डले 2024-25 सिजनका लागि आफ्नो अनुबन्ध सूचीको घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले युवा, किसान र महिलाका आकांक्षा पूरा गर्न असाधारण गतिको आवश्यकतामा जोड़ दिनुभएको छ भने देशवासीको सपना अभूतपूर्व उचाइमा पुगेको बताउनुभयो। यसका साथमा उहाँले सरकारले काम गरिरहेको नीति र उसले लिने निर्णयले आगामी हजार वर्षको भविष्यलाई आकार दिने बताउनुभयो। उहाँले अझ भन्नुभयो, समग्र विकास भन्नाले हरेक घरमा स्वच्छ पानी, हरेक बालबालिकालाई गुणस्तरीय शिक्षा, हरेक उद्यमीलाई वित्तीय पहुँच र हरेक गाउँमा डिजिटल अर्थव्यवस्थाको लाभ पुर्याउनु हो। 17औं सिभिल सेवा दिवसको अवसरमा आज नयाँ दिल्लीमा सिभिल सेवकहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। श्री मोदीले भन्नुभयो, भारतले शासन, पारदर्शिता र नवाचारमा नयाँ बेन्चमार्क स्थापित गरिरहेको छ। आकांक्षी जिल्ला कार्यक्रमको बारेमा बोल्दै प्रधानमन्त्री मोदीले यस पहलको माध्यमबाट देशका विभिन्न भागहरूमा स्वास्थ्य, सामाजिक विकास र पूर्वाधारका प्रमुख सूचकहरूमा अभूतपूर्व परिवर्तनहरू देखा परेका छन्। आफ्नो सम्बोधनमा श्री मोदीले द्रुत गतिमा बदलिन्दो समयमा विश्वव्यापी चुनौतीहरूमाथि नजिकबाट निगरानी राख्नुपर्नेमा जोड़ दिनुभयो भने खाद्य, पानी र ऊर्जा सुरक्षा प्रमुख चुनौतीका रूपमा रहेको बताउनुभयो।
तेजी से बदलते समय में हमें ग्लोबल चैलेंजेस पर भी गहरी नजर रखनी है। फूड, वाटर और एनर्जी सिक्योरिटी, विशेष रूप से ग्लोबल साउथ के लिए ये बहुत बड़ा संकट है। लंबे समय से चल रहे संघर्षों के कारण कई देशों में हालात और मुश्किल होते जा रहे हैं। इसका असर लोगों पर पड़ता है, रोजमर्रा के जीवन पर पड़ता है। हमें आगे बढ़ना होगा।
सो अवसरमा श्री मोदीले जिल्लाहरूको समग्र विकास, आकांक्षी ब्लक कार्यक्रम र नवाचार विधामा सार्वजनिक प्रशासनमा उत्कृष्टताका लागि प्रधानमन्त्री पुरस्कार प्रदान गर्नुभयो भने उहाँले दुईवटा ई-बुक पनि सार्वजनिक गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि साउदी अरबको व्यापारिक केन्द्र जेदा जानुहुनेछ। 4 दशकपछि कुनै पनि भारतीय नेता पहिलो भ्रमण हो। भ्रमणका क्रममा प्रधानमन्त्रीले एक कारखानाको भ्रमण गर्नुका साथै त्यहाँ कार्यरत भारतीय कामदारसँग अन्तर्क्रिया गर्नुहुनेछ। दुई देशबीच बढ्दो आर्थिक सम्बन्धका बीच यो भ्रमण हुन लागेको हो। हालैका वर्षहरूमा साउदी अरबमा भारतीय लगानीमा उल्लेखनीय वृद्धि भएको छ र अगस्त 2023 सम्ममा लगभग 3 अरब अमेरिकी डलर पुगेको छ। यी लगानीहरू निर्माण परियोजनाहरू, दूरसञ्चार, सूचना प्रविधि र फार्मास्युटिकल सहित विविध क्षेत्रहरूमा फैलिएका छन्। अमेरिकी उपराष्ट्रपति जेम्स डेभिड भ्यान्स भारतको 4 दिने औपचारिक भ्रमणका लागि आज बिहान नयाँ दिल्ली आइपुग्नुभयो। उहाँसँगै साथमा उहाँकी श्रीमती उषा भ्यान्स र अमेरिकाका केही वरिष्ठ अधिकारी पनि सामेल रहेका छन्। यसैबीच सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले विमानस्थलमा उहाँलाई भव्य स्वागत गर्नुभयो। उपराष्ट्रपति भ्यान्सको यो पहिलो भारत भ्रमण हो भने उहाँको आज साँझ प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। यसका साथमा उपराष्ट्रपति र उनको प्रतिनिधि मण्डलले दिल्लीमा अन्य धेरै कार्यक्रमहरू पनि गर्ने तथा अमेरिका फर्कनु अघि जयपुर र आगराको भ्रमण गर्ने कार्यक्रम रहेको छ। यो भ्रमणले दुवै पक्षलाई द्विपक्षीय सम्बन्धमा भएको प्रगतिको समीक्षा गर्ने अवसर प्रदान गर्ने विदेश मन्त्रालयले जनाएको छ। भ्रमणले प्रधानमन्त्री नरेन्द्र मोदीको फरवरीमा भएको अमेरिका भ्रमणका क्रममा जारी गरिएको भारत अमेरिका संयुक्त वक्तव्यको कार्यान्वयनको समीक्षा पनि गर्नेछ।
रोमन क्याथोलिक चर्चका धर्मगुरू पोप फ्रान्सिसको आज भ्याटिकन सिटीमा निधन भयो। उहाँ 88 वर्षका हुनुहुन्थ्यो। उहाँ पछिल्ला केही हप्तादेखि बिरामी हुनुहुन्थ्यो। पोप फ्रान्सिस पहिलो ल्याटिन अमेरिकी पोप हुनुहुन्थ्यो अनि चर्चको इतिहासमा सबैभन्दा पुरानो पोपहरूमध्ये एक हुनुहुन्थ्यो। झारखण्डको बोकारो जिल्लाको लुगु पहाड़ी इलाकामा पुलिस र अर्धसैनिक बलसँगको मुठभेड़मा 8 जना माओवादी मारिएका छन्। 1 करोड़को इनामी माओवादी विवेक पनि यस मुठभेड़मा मारिएको बताएको छ। झारखण्डका पुलिस महानिर्देशक अनुराग गुप्ताका अनुसार सुरक्षा बलले अहिलेसम्म 8 जना माओवादीको शव निकालिएको छ भने मुठभेड़ स्थलबाट ठूलो परिमाणमा हात हतियार र गोली बारूद पनि बरामद गरिएको छ। गुप्ताका अनुसार मुठभेड़का क्रममा भागेका माओवादीलाई घेराबन्दी गरिएको तथा खोजी कार्य जारी गरिएको छ।
8 Maoists, including top 3 Naxalites Prayag Manjhi alias Vivek, a Maoist with a reward of rupees 1 crore, Arvind Yadav alias Avinash Da from Bihar and Sahib Ram Manjhi have been killed during the encounter held between security forces and Maoists in Lugu Hills in Bokaro district today morning. The forces are conducting search operations in all possible Maoist hideouts. DGP Anurag Gupta has warned the Maoists to surrender themselves at the earliest under Jharkhand Police surrender policy. In a social media post, Home Ministry has also applauded significant success of the forces to uproot Naxalism. Mentioning about today's Bokaro encounter, the ministry reiterated its commitment to eliminate Naxalism by next year. Shilpi, Akashvani News, Ranchi.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews खरसाङलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय कोइला मन्त्री तथा तेलंगाना राज्य भाजपाका अध्यक्ष जी किशन रेड्डीले विश्वले राम्रो पेशेवरहरूको लागि भारतलाई हेरिरहेको बताउनु भएको छ भने बौद्धिक तथा व्यावसायिक कौशल विकासले व्यक्तिगत विकासमा मात्र नभई समाज र विश्वको विकासमा समेत योगदान पुर्याउने बताउनुभयो। भारतीय कम्पनी सचिव संस्थान हैदराबाद च्याप्टरको नयाँ भवनको शिलान्यासपछि सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। सर्वोच्च न्यायालयले पश्चिम बंगालको मुर्शिदाबादमा वक्फ संशोधन कानूनलाई लिएर भएको हिंसाको मध्यनजर अर्धसैनिक बल तैनात गर्न माग गर्दै दायर गरिएको याचिका आज खारेज गरिदिएको छ। यस मुद्दालाई तत्काल सूचीबद्ध र निर्देशनको माग न्यायाधीश बीआर गवाई र अगस्टिन जर्ज मसे पीठ समक्ष गरिएको थियो। याचिकाकर्ताले तत्काल अर्धसैनिक बलको तैनाथी र संविधानको धारा 355 लागू गर्न माग गरेका थिए। जवाफमा न्यायाधीश गवाईले न्यायालयमाथि कार्यपालिका र विधायिकाको काममा हस्तक्षेप गरेको आरोप लागिरहेको बताउनुभयो। सर्वोच्च न्यायालयले राज्यपाल र राष्ट्रपतिलाई राज्य विधानमण्डलद्वारा पारित गरेका विधेयकहरू निर्धारित समय सीमाभित्र अनुमोदन गर्न निर्देशन दिएको विषयमा हालै उठेको विवादको सन्दर्भमा यो टिप्पणी गरिएको थियो। जम्मू काश्मीरको रामबन जिल्लामा पहिरोका कारण अवरूद्ध भएको जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग 44लाई पूर्णत खोल्न 2 दिन लाग्न सक्ने बताएको छ। रामबनका उपायुक्त बसिरुल हक चौधरीका अनुसार भोलि साँझ वा पर्सि बिहान एकतर्फी यातायात खुलाउने प्रयास भइरहेको छ भने राजमार्गमा कुनै पनि गाड़ी फसेको छैन। त्यहाँ अलपत्र परेका 140 वटै सवारी साधनलाई सकुशल सुरक्षित स्थानमा पुर्याएको छ। आम आदमी पार्टीले दिल्लीको आगामी मेयरको चुनाव नलड्ने घोषणा गरेको छ। नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै दिल्ली विधानसभामा विपक्षकी नेता आतिशीले दिल्ली नगर निगममा संख्या कम भएकाले पार्टीले उम्मेद्वार नउतार्ने बताउनु भएको छ। यसका साथमा उहाँले भारतीय जनता पार्टीले दिल्ली नगर निगमको हाउसमा आफ्ना धेरै पार्षदहरूलाई तोडेर बहुमत हासिल गरेको आरोप लगाउनुभयो। हिन्दुकुश हिमालय क्षेत्रमा नोभेम्बरदेखि मार्चसम्म 23.6% कम हिमपात भएको छ। यो स्तर विगत 23 वर्ष यताकै सबैभन्दा कम हो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको रिपोर्ट अनुसार यस क्षेत्रमा सामान्य भन्दा कम मौसमी हिमपात भएको यो लगातार तेस्रो वर्ष हो। हिउँ पग्लनाले प्रमुख नदी उपत्यकाहरूमा कुल वार्षिक पानी प्रवाहको लगभग 23% योगदान गर्दछ। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले सन् 2024-25 सिजनका लागि आफ्नो अनुबन्ध सूचीमा रोहित शर्मा, विराट कोहली, जसप्रीत बुमराह र रविन्द्र जडेजालाई A+ श्रेणीमा राखेको छ। श्रेयस अय्यर बी श्रेणीमा र ईशान किशन सी श्रेणीमा परेका छन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले युवा, किसान र महिलाका आकांक्षा पूरा गर्न असाधारण गतिको आवश्यकता रहेको बताउनु भएको छ। पोप फ्रान्सिसको 88 वर्षका उमेरमा आज भ्याटिकन सिटीमा निधन भएको छ। अनि हिन्दुकुश हिमालय क्षेत्रमा नोभेम्बरदेखि मार्चसम्म 23.6% कम हिमपात भएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। न्यूज बुलेटिनको साथ साँझ 6 बजे उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।